माउन्टेन टेलिभिजनको मध्य क्षेत्रीय प्रसारण केन्द्र वीरगञ्ज स्टुडियोबाट तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी स्थानीय निकायको निर्वाचन दोस्रो चरणको जुन असार 14 गते तोकिएको छ त्यो सन्दर्भमा र राजपा नेपालले जुन आम हडताल सहितको निर्वाचनको कार्यक्रम बिथोल्ने गरी जुन विरोधको कार्यक्रमहरू जुन तय गरेर जुन विरोधमा उत्रिनु भएको छ त्यस सन्दर्भमा आज हामी चाहिँ नि चर्चा गर्नेछौँ। यसअघि अहिले हामी खास गरिकन तराई मधेसको यदि हामीले चर्चा गर्ने हो भनेदेखि तराई मधेसमा राजपा नेपालले हाम्रो आफ्नो माग पुरा नभएको भन्दै अहिले आम हडतालको चाहिँ नि कार्यक्रम घोषणा गरिएको छ। हिजोबाट सुरु भएको आम हडताल जुन को कारणले गर्दा यहाँको जनजीवन अत्यन्त प्रभावित भएको छ भनेदेखि ठुला साना सवारी साधनहरू पनि चलिरहेका छैनन्, पसलहरू बन्द छ, कार्यालयहरू निजी के सवारी साधनहरू लगायतका सबै बन्द अवस्था छ, विद्यालयहरू पनि बन्द छ। र यस बीचमा राजपाका कार्यकर्ताहरूले ठाउँ ठाउँमा टायर बारेर ठाउँ ठाउँमा विभिन्न किसिमको अवरोधहरू सिर्जना गर्ने भई उहाँहरू चाहिँ गरिरहनु भएको छ भनेदेखि निर्वाचनमा खटिएका कर्मचारीहरूलाई पनि जसले मतदाता शिक्षाको कार्यक्रम सञ्चालन गर्न विभिन्न ठाउँमा खटिनु भएको छ उहाँहरूलाई पनि अवरोध गर्दै नियन्त्रणमा लिने, अझ कतिपय ठाउँमा त कुटपिट समेत चाहिँ गरेको घटनाहरू पनि सार्वजनिक भएको छ। हिजो मात्र वीरगञ्जमा पनि एकजना कर्मचारीको चाहिँ निर्वाचनमा खटेका कर्मचारीको टाउको पनि फुटेको थियो भनेदेखि अर्कोतर्फ राजपाका कार्यकर्ताहरू जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूले खास गरिकन मधेस आन्दोलनमा धोका दिएको भन्दै समाजवादी फोरमका जुन नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव, उहाँको पुतला दहन गर्ने कार्यक्रमहरूको सँगसँगै ती कार्यालयहरूमा हिजो वीरगञ्जको कार्यालयमा चाहिँ नि गएर तोडफोड गर्ने प्रयास भएको थियो भने आज महोत्तरीको कार्यालयमा त्यहाँ कालो पोतिएको छ। यसै गरी खास गरिकन मधेसमा मधेसी मोर्चा एउटा गठबन्धन बनाएर जुन आन्दोलन भएको थियो र त्यो आन्दोलनको नेतृत्व चाहिँ उपेन्द्र यादवले गर्नुभएको थियो र दोस्रो चरणको निर्वाचनमा उहाँहरूले भाग लिएको कारणले गर्दा चाहिँ नि धोका दिएको भन्दै अहिले खास गरिकन बढी आक्रोशित उहाँमाथि चाहिँ नि यो राजपाका कार्यकर्ताहरू रहेको देखिन्छ। यस बीचमा अहिले आन्दोलनका गतिविधिहरू सुरु भइसके पछाडि निर्वाचनका कार्यक्रमहरू पनि अहिले केही मन्थन भएको छ र यस सन्दर्भमा हामी अहिले थप जानकारी यहाँहरूलाई दिनेछौँ र त्यो सँगसँगै हामी यहाँलाई हाम्रोसँग गेस्ट पनि आइसक्नु भएको छ, त्यो गेस्टसँग पनि हामीले कुराकानी गर्नेछौँ। एउटा सानो विश्राम, त्यस पछाडि यहाँहरूको बिचमा हामी अन्तर्संवाद लिएर आजको सन्दर्भमा हामी आउने नै छौँ।
Nepal Education Fair 2017.
Know about global and national education trends and latest development.
Come and join.
First and only Nepal's biggest education event outside Kathmandu Valley.
Nepal Education Fair and Admission Campaigning 2017.
सबैको पहुँचमा सही जानकारी, वास्तविक जानकारी सबै सरोकारवालाहरूसँग पुर्याउन यस्तो फेयरले सहयोग गर्छ भन्नेमा म विश्वस्त छु।
In four major cities:
Biratnagar, Ashar 23 and 24.
Birgunj, Asar 27 to 28.
Nepalganj, Ashar 31st and Shravan 1.
Dhangadhi, Shravan 4th to 5th.
Universities, colleges, academic centers
Educational accessories, manufacturers, suppliers, hostels.
under the same roof.
Special and supporting events
Seminars, debate programs, talk shows, and motivational programs.
on higher education in Nepal and career counseling.
Organized by Business Plus Television,
Co-organized by
Mountain Television and Bhakti Darshan Television.
Booking open now.
Don't miss this opportunity.
For more details, contact 980-1160455.
015010819.
Nepal Education Fair and Admission Campaigning 2017.
चढ्नलाई सजिलो, यसमा झर्न झन् सजिलो। टाटा स्कुल बसमा चढ्दा झनै रमाइलो।
मेरो बच्चा खुसी छ,
सुरक्षित छ,
कम्फर्ट छ।
टाटा स्कुल बस सुरक्षित छ, लग्जरी छ र माइलेज पनि राम्रो छ। त्यसैले स्टुडेन्ट, प्यारेन्ट्स, टिचर सबैले टाटा स्कुल बस नै मन पराउँछन्।
अरू के नै चाहियो र?
Tata school bus.
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
स्वागत छ माउन्टेन टेलिभिजनको मध्य क्षेत्रीय प्रसारण केन्द्र वीरगञ्ज स्टुडियोमा र कार्यक्रम आजको सन्दर्भमा हामी स्थानीय निकायको निर्वाचन र राजपाद्वारा आह्वान गरिएको बन्द र हडतालको सन्दर्भमा हामीले कुराकानी गर्नेछौँ। र यस सन्दर्भमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री एवं सांसद सुरेन्द्र प्रसाद चौधरी र राजपाका नेता, राजपाका उपाध्यक्ष सुरेन्द्र कुर्मीजी हुनुहुन्छ। र अहिले हामी यस सन्दर्भमा कुराकानी गर्नको निम्ति सबभन्दा पहिला हामी प्रश्न राख्नेछौँ सुरेन्द्र प्रसाद चौधरीजीलाई।
नमस्ते।
सुरेन्द्रजी, यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँको पार्टीको नेतृत्वमा सरकार गठन भइसकेको छ, पहिलो चरणको निर्वाचन सम्पन्न भइसक्यो, दोस्रो चरणको निर्वाचन हुने नहुने भन्ने अन्यलता छ। यहाँको पार्टीले के गर्दैछ, सरकारले के गर्दैछ?
म सुरुदेखि नै प्रष्ट ढङ्गबाट मैले आफ्नो कुराहरू राख्दै आएको छु। एउटा कुरा म प्रष्ट ढङ्गबाट नेतृत्वलाई के कुरा राखेको छु भनेदेखि विप्लवले गरेको जस्तो बहिष्कार यो होइन। मान्छेहरू के भन्छन् भनेदेखि काठमाडौँमा एक थरीका नेपालसँग अपरिचित मानिसहरूको एउटा ठुलो जमात छ, नेपाललाई नचिनेका, नेपाललाई नबुझेका मानिसहरूको एउटा धेरै ठुलो जमात छ, आफ्नै नेता भन्दछन् काठमाडौँमा। उनीहरूले नेपाल चिनेकै छैन। नेपाल चिन्नुको मतलब के छ भने तराईलाई चिन्नु पर्यो, पहाडलाई चिन्नु पर्यो, सबै चिन्नु पर्यो। उहाँहरू के भन्नुहुन्छ भनेदेखि विप्लवले बहिष्कार गर्दा गर्दै चुनाव भयो भन्दाखेरि राजपालले बहिष्कार गरेर के हुन्छ? मैले त्यो बेलामा बारम्बार मैले काङ्ग्रेसको मिटिङमा मैले सधैँ भनेको छु, यो राजपालले बहिष्कार गर्नु भनेको विप्लवले बहिष्कार गर्नुको जस्तो होइन। विप्लवसँग सामाजिक आधार छैन, विप्लवसँग राजनीतिक आधार छैन, विप्लवसँग एउटा लुटेराहरूको जमात छ, लुटी खाने लुटेर खानेहरूको एउटा चाहिँ जमात छ। त्यो जमातले राजनीति नेपालमा कुनै निर्णायक काम गर्न सक्दैन। कहीँबाट अलोकतान्त्रिक शक्तिबाट निर्देशित छन् अथवा कहीँबाट निर्देशित होलान्, तर राजपाको एउटा चाहिँ सामाजिक आधार भएको ठाउँ छ। राजपाको एउटा सामाजिक आधार छ, एउटा सामाजिक राजनीतिक एजेन्डा, सांस्कृतिक एजेन्डा, भाषिक एजेन्डा र विभेदको एजेन्डा लिएर हिँडिराखेको पार्टी हो। त्यसले गर्दाखेरि राजपाले गरेको बहिष्कारलाई विप्लवले गरेको बहिष्कारलाई सँग तुलना गर्नु भएन।
यो बुझाइ तपाईँको हो कि यो बुझाइ तपाईँको पार्टीको पनि हो?
त्यस होइन, यो बुझाइ त प्रश्न ढङ्गबाट मेरो हो र यो बुझाउने म नेपाली काङ्ग्रेसका नेताहरूले बुझाउने प्रयास मेरो भइराखेको छ।
तर तपाईँको त्यो अब त तपाईँ धेरै पछि परिसक्नुभयो बुझाउने सवालमा। किन भन्नुहुन्छ भने दोस्रो चरणको निर्वाचनको घोषणा भइसकेको छ, तयारी पनि छ, अब भोलि नोमिनेसनको, अब पर्सि नोमिनेसन छ र अहिलेसम्म पनि राजपाको मागलाई, न्यूनतम मागलाई पनि पुरा गर्न नसकेको कारणले गर्दा उहाँहरू बाध्य भएर चाहिँ नि निर्वाचन के भन्छ बहिष्कारमा जान बाध्य हुनुभएको छ, आन्दोलनमा जान बाध्य हुनुभएको छ। यस्तो अवस्थामा निर्वाचन तपाईँ बसिरहेको जिल्लामा या प्रदेशमा सम्भव छ कि छैन अहिलेको अवस्थामा?
मैले त सम्भव देखाएको छैन। यदि सम्भव, यदि राजा ज्ञानेन्द्रले चुनाव गराएको जस्तो जबरजस्ती चाहिने सुरक्षा सेनालाई लगाएर जबरजस्ती चाहिँ चुनाव गराउन थाल्यो भने त्यो राजा ज्ञानेन्द्रले चुनाव गराएको जस्तो हुन्छ। म प्रश्न भन्छु, मलाई खरो बोल्ने बानी छ, म सत्य कुरा जुन देख्छु त्यो म बोल्छु, होइन? मलाई कसैसँग डर पनि छैन, नेपाली कङ्ग्रेसको नेतासँग पनि म डराएर बोल्ने मान्छे होइन। र अर्को जुन कुरा के छ भनेदेखि यदि राजपालाई छैन हामी निर्वाचनमा सहभागी गराउन सकेनौँ भनेदेखि धेरै कालान्तरमा प्रकारान्तरमा आगामी दिनमा नेपालको राजनीतिको निम्ति अत्यन्त दुर्भाग्यपूर्ण हुनेछ।
तर सुरेन्द्रजी, राजपा सँगसँगै मधेस आन्दोलनमा एउटा प्रमुख नेतृत्व गरिरहनु भएको उपेन्द्र यादवको समाजवादी फोरम त निर्वाचनमा आइसकेको छ। विजय मधेसकै पार्टीको रूपमा रहेको विजय कुमार गजदारको पार्टी पनि निर्वाचनमा छ। अब मधेसको सबै पार्टी नै आएपछि मात्र हुन्छ, एउटा पार्टी बहिष्कार गरिदिएमा के फरक पर्छ भन्ने पनि त प्रश्नहरू आइरहेको छ।
अब को आयो को गयो भन्दा पनि फ्रेन्च रिभोल्युसन, तपाईँको फ्रान्सको राज्य क्रान्तिपछि पनि दशौं वर्षसम्म कुरा मिलेन। इङ्ल्यान्डको ग्लोरियस रिभोल्युसन पछि पनि दशौं वर्षसम्म कुरा मिलेन, होइन? भन्दाखेरि के छ भने कुरा मिलाउन सक्नु पर्यो। कुरा मिलेन भनेदेखि यो संविधानको कार्यान्वयन हुन सक्दैन।
हजुर।
एउटा संविधानको कार्यान्वयन गर्ने भन्ने कुरा अत्यन्त दुरूह र जटिल काम हो। त्यसले गर्दाखेरि अब उपेन्द्रजी चुनावमा आउनुभयो, उहाँ त संविधानको पुनर्लेखनकै कुरा गर्नुहुन्थ्यो, संविधानै पुनर्लेखन गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर उहाँ चुनावमा चाहिँ आइहाल्नुभयो। उहाँ त झन्डै चाहिँ मलाई के लाग्छ भने विजय गजदारजीको बाटोमा जानुभयो जस्तो लाग्यो मलाई।
ए, त्यसमा पनि हामी आउनेछौँ सुरेन्द्रजी। यहाँ राजपाका उपाध्यक्ष हुनुहुन्छ, एउटा जिम्मेवार पार्टीको यहाँ हुनुहुन्छ, तपाईँले स्वागत गर्न चाहन्छु। सुरेन्द्रजी, सुरेन्द्र चौधरीजी नेपाली काङ्ग्रेसबाट, सुरेन्द्र कुर्मीजी यहाँ राजपाबाट हुनुहुन्छ। सुरेन्द्रजी, तपाईँको पार्टी जनताहरूको चाहनाको विपरीत आम जनता पहिलो चरणको निर्वाचनमा जसरी मतदानमा भाग लिए, स्थानीय निकायमा आफ्नो चाहिने जनप्रतिनिधि चुनिए, लामो समयदेखि के भन्छ जनप्रतिनिधि विहीन भएको अवस्थामा यहाँका जनता पनि आफ्नो प्रतिनिधि चुन्नको निम्ति एकदम ललायित छन्, तत्परता छन्। यस्तो अवस्थामा त्यो उत्साहलाई तपाईँहरू किन मार्दै हुनुहुन्छ? किन जानुभयो आन्दोलनमा तपाईँहरू?
सबभन्दा पहिला राजपा आन्दोलनमा को आह्वान मात्र गरेको, यो आन्दोलन भनेको मधेसीको आन्दोलन र मधेसीले के चाहिरहेछ, मधेसीको के चाहना हो? विगत 2 वर्षमा संविधान जारी भएको दिनदेखि मधेसका थारू, पहाडी, मुस्लिम सबका सब जनताहरू यो संविधानले हामीलाई सम्बोधन गरेन। त यो जब संविधानले हामीलाई सम्बोधन गर्न भने संविधानले हामीलाई सम्बोधन गर्नुपर्छ है भन्ने विगतका दिनमा आन्दोलन भएकै हो। तपाई लगायत पुरै नेपाल र पुरै संसार हेरेकै हो कि मधेसका एक एक घरका व्यक्ति मधेस आन्दोलनमा आएकै हो र मधेस आन्दोलनमा आएका सहभागीहरूको आजसम्म जुन पनि पार्टीको कुरा गरौँ उहाँहरू भन्छ मधेसको जायज माग पुरा गर्ने। त्यो मधेसको जायज माग पुरा गर्ने भन्नुहुन्छ भने आजसम्म त्यो जायज माग किन पुरा भएन? दोस्रो, हाम्रो के भनाइ हो भने संविधान संशोधन पछि चुनाव। हामी जब नेपाली कङ्ग्रेस, माओवादी, राप्रपा लगायतका सरकारले संविधान संशोधनको प्रस्ताव पेश गरिसकेका छ र त्यो संविधान संशोधन नगरिकन यो स्थानीय चुनाव गराउनु पर्ने के त्यस्तो कारण आइदियो? उहाँहरूको बुझाइ के छ भने स्थानीय तहको निर्वाचन गराएर संविधानलाई कार्यान्वयन गर्ने। हाम्रो सोच के हो भने स्थानीय तहको चुनाव भएर संविधान कार्यान्वयन भइदियो भने हाम्रोका यतिका दिनका शहादत र यतिका दिनका आन्दोलन हाम्रो खेर जाने हो। अब हामीमा के छ भने मधेसमा तपाईँ भन्नुहुन्छ मधेसका जनता भोट दिन तत्पर छ। हामी कहीँ पनि वीरगञ्जमा कहीँ पनि कसैको पसल तोड्न गएका होइन, तर वीरगञ्जको टोटल पसल बन्द छ। विगतका आन्दोलनदेखि हिजोदेखिको भइरहेको बन्दमा मैले के फरक हेरेँ भने विगतको आन्दोलनमा जबरजस्ती गेट तोड्नु बन्द गराउनु पर्थ्यो र हिजोको बन्दमा वीरगञ्जमा कहीँ पनि केही गर्नु परेन। यानि मधेसका जनता स्वफूर्त यो आन्दोलनमा सहभागी देखिन्छ। र एउटा हाम्रो बाध्यता के भएछ भने आन्दोलन बाध्यता किन भइरहेछ भने सबजना भनिदिन्छ के हो यो स्थानीय तहमा जनताको प्रतिनिधित्व जान्छ, काम गर्छ र प्रतिनिधित्व हुन्छ। मेरो के भनाइ हो भने यो स्थानीय तह हामी विगतदेखि के भन्यौँ भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ। यानि निर्वाचन क्षेत्र जब जनसङ्ख्याको आधारमा हुने हो भने गाउँपालिका पनि हाम्रो जनसङ्ख्याको आधारमा हुनु पर्यो। कहाँ भइदियो पुरानो माग हाम्रो छँदैछ।
अब गाउँपालिकामा के गरिदियो भने 51% मधेसको तराईको जनसङ्ख्या यहाँ ल्याएर चाहिँ 36% गाउँपालिका दिइदियो, 49% पहाडको त्यहाँ लगेर 64% दिइदियो। अब 64% त्यहाँ, 36% हाम्रो। अब आएर प्रतिनिधित्व पनि हाम्रो घट्ने भयो, विकासको बजेट पनि हाम्रो घट्ने भयो र यस अवस्थामा हामी यथास्थितिमा यो निर्वाचनलाई स्वीकार गर्ने हो भने हाम्रो त अधिकार त कुरै छोड्नु, बजेट र प्रतिनिधित्व दुवै समाप्त भइरहेछ। त्यसैले मधेसका जनता यहाँसम्म हिजो अस्तिकै कुरा हो, पका मैनपुरका काङ्ग्रेस, एमाले, फोरम लगायतका सबजना मतदान अधिकृतको अगाडि नै लेखेरै दिदियो कि हामी हाम्रो संविधान संशोधन नभएसम्म हामी निर्वाचनमा भाग लिँदैनौँ भने यो मधेसीले गरे हो, हामीले गरे हो।
तर नि सुरेन्द्रजी, यहाँले को पार्टीले डबल स्ट्यान्ड किन खेलिरहेछ? जनताको बिचमा आउँदाखेरि हामी सरकारको विरुद्धमा छौँ, सरकारले हाम्रो माग पुरा गरेन भन्नुहुन्छ र जुन सरकारले तपाईँले योभन्दा अगाडि प्रचण्ड सरकारले 3 बुँदे सहमतिको आधारमा तपाईँको माग पुरा गरेन, त्यही सरकारको निरन्तरता पार्ट 2मा चाहिँ नि समझदारी अनुसार दोस्रो अहिले शेरबहादुर देउवाजीको नेतृत्वमा प्रधानमन्त्री चयन हुँदाखेरि तपाईँहरू त्यहाँ चाहिँ मतदान गर्न जानुहुन्छ। सरकारमा तपाईँ सरकार बनाउँदाखेरि तपाईँहरू मतदान गर्न जाने, तर जनताहरूलाई तपाईँहरू मतदान गर्नबाट वञ्चित गराउने, यो तपाईँहरूको डबल रोल भएन त?
मधेसको अवस्था, नेपालमा मधेसको अवस्था के छ? डेमोक्रेसीमा मत यानि सार्वभौम सत्ता सम्पन्न जनता हुन्छ र जनताको मत अनुसार काम हुन्छ, हैन? मधेसको अवस्था के छ? हामी पुरै मधेसका हरेक मधेसीले हाम्रै पार्टी राजपालाई भोट दिइदिनु हो भने यो नेपालमा मधेसीको जनसङ्ख्या 33% हो। अब 33% पुरै जनता हामीलाई भोट दिइदियो र 33% हाम्रो प्रतिनिधित्व भए पनि के हामी संविधान संशोधन गर्न सक्छौँ? त्यो हामीलाई संविधान संशोधन गर्नसम्मको जनताको मतले, मधेसीको मतले हुनै सक्दैन। अब हाम्रो रणनीति के हो भने यसले त हाम्रो संशोधन हुने होइन, बाँच्नु छ यसै देशमा, यसै देशमा अधिकार सम्पन्न भएर। यस्तो अवस्थामा हामीले कहीँ न कहीँ कसैलाई समर्थन गर्नै पर्छ। त्यसै अनुरूप हामी काङ्ग्रेसलाई, माओवादीलाई यता आन्दोलन पनि गरिरहेछौँ, त्यहाँ पनि उनीहरूलाई समर्थन गरेर आफ्नो पक्षमा संविधान उहाँहरूले संशोधन गरिदिनुहोस् भनेर उहाँहरूलाई पनि हामी घचघचाइरहेछौँ। त्यसको मतलब यो होइन कि यहाँ मतदान रोक्ने र त्यहाँ मतदान गर्ने।
म तपाईँकहाँ फेरि आउनेछु। सुरेन्द्र चौधरीजी, यहाँको अहिले जुन निर्वाचनको जुन माहौल बनिरहेको थियो, पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि के एउटा आश थियो भनेदेखि मधेसी मोर्चा खास गरिकन राजपाको जुन एउटा न्यूनतम जुन माग एउटा छ, स्थानीय निकायमा चाहिँ नि अलिकता केही निकायहरू बढाउने, त्यति पनि एउटा माग पुरा गरिदियो भनेदेखि उहाँहरूलाई पनि एउटा फेस सेभिङ गर्न सजिलो हुन्थ्यो र संशोधनको सवालमा चाहिँ एउटा ठोस एउटा के भन्छ केही एउटा डकुमेन्टेसन गर्ने जसमा उहाँ पनि आश्वस्त पनि हुने आधार हुन्थ्यो। यति गर्न किन कन्साइ गर्नुभएको?
एउटा काम त के छ भनेदेखि उहाँहरूसँग एउटा समझदारी भयो र हाम्रो बिचमा पनि छलफल हुँदाखेरि त्यो बेलामा हामी मधेसबाट प्रतिनिधित्व गर्ने, तराई मधेसबाट भनौँ न प्रतिनिधित्व गर्ने मेचीदेखि महाकालीसम्मका सबै साथीहरूले के भन्यो भनेदेखि न्यूनतम दुई तिनवटा कुराहरू छन्, संशोधनको कुरालाई एड्रेस गर्नु पर्यो र जनसङ्ख्याको आधारमा हाम्रो निर्वाचन क्षेत्रको चाहिँ सङ्ख्या बढाउनु पर्यो। कमसेकम तराईमा चाहिँ नि 45 देखि 48% हाम्रो चाहियो। पहाडमा दुर्गम ठाउँहरू छन्, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ 50 देखि 55सम्म पर्सेन्ट दिनु हुन्छ। कमसेकम 45 देखि 48% चाहिँ नि सङ्ख्या, सेवा केन्द्रको सङ्ख्या चाहिँ तराईमा बढ्नुपर्छ। त्यसअनुसार केही कुराहरूमा आंशिक रूपबाट सम्बोधन गर्ने काम भयो। त्यो काम चाहिँ पछि चाहिँ कोर्टले चाहिँ रोकिदियो, कोर्टले रोक्यो, तर सर्वोच्च अदालतको आदेशले रोक्यो। त्यसलाई फुकुवा गर्ने कुरामा पनि चाहिँ प्रयास केही भइराखेको छ। तर के छ भनेदेखि एउटा न्यूनतम समझदारी नभइकन हामीले यो चाहिँ यो एउटा धेरै ठुलो द्वन्द्व, मधेसको द्वन्द्व एउटा चाहिँ मधेस अपराइजिङ, पोलिटिकल अपराइजिङको कुरा त नयाँ कुरा त होइन। पहाडमा तपाईँले एउटा कुरा, हामी काठमाडौँको साथीहरूलाई, काठमाडौँमा बस्ने नेताहरूलाई एउटा कुरा हामीले के बुझाउन प्रयास गरिराखेका छौँ, जुन बेलामा संविधानको घोषणा भयो त्यो बेलामा पहाडका जनताले दीपावली मनाइराखेका थिए, तर तराई र मधेसका जनताहरूले त्यो बेलामा गोली खाइरहेका थिए, गोली चलिरहेका थियो र तराई मधेसमा के छ भने लास लिएर जुलुस निकालिराखेका थिए। ठिक्क दुईटा कुरा छ, पहाडमा दीपावली मनाइराखेका थिए, तर तराईमा गोली चलिरहेका थियो, मान्छे मरिरहेका थिए, लास लिएर जुलुस निकालिरहेका थियो। भन्दाखेरि पहाडमा निर्वाचन गराएको जस्तो तराईमा सजिलो छैन। तराईमा धेरै ठुलो एउटा चाहिने नस्ल विभेद, जातीय विभेद, सांस्कृतिक एउटा धेरै ठुलो चाहिँ यो यसलाई चाहिँ हामी एउटा कुरा चाहिँ महेशजी हामी के बुझ्न सक्दैनौँ भनेदेखि एउटा राजपासँग यो सीमित छैन, यो त सिभिल राइट्स मुभमेन्ट हो।
भनेपछि जहाँ
एउटा मार्टिन लुथर किङले चलायो। म जहिले पनि म सिभिल राइट्स एक्टिभिस्ट पनि हो। म यत्रो खरो कुरा किन गर्छु भनेदेखि म एउटा पोलिटिसियन पनि हो र सिभिल राइट्स एक्टिभिस्ट पनि हो। मेरो प्रेरणा स्रोत मार्टिन लुथर किङ पनि हो, मार्टिन लुथर किङको पनि मेरो प्रेरणा स्रोत हो। त्यसकारण म खरो कुरा गर्छु। मार्टिन लुथर किङले के भन्नुभयो कि the day will come when our children will be judged on the score of their content of character, not on the basis of the color of the skin. छालाको रङको आधारमा मूल्याङ्कन हुने होइन, कन्टेन्ट अफ the क्यारेक्टरको बलमा चाहिँ त्यो मूल्य एउटा धेरै ठुलो एउटा राजनीतिक एउटा धेरै ठुलो सामाजिक विभेदको विरुद्धमा यहाँ लडाइँ भइराखेको छ। अब विभेद भन्ने कुरा कहाँ छ भन्ने कुरा त हामी
त्यसमा हामी आउनेछौँ सुरेन्द्रजी। र खास गरिकन नेपाली काङ्ग्रेसले अहिलेको यो समस्याको समाधान कसरी गर्छ, यो खालि डेट सार्दैमा समस्याको समाधान हुन्छ कि यो डेट सार्ने सँगसँगै निर्वाचन उहाँहरूको डिमान्ड पनि पुरा गर्छ, त्यसमा यहाँको हामी चाहिँ कुराकानी हामी लिनेछौँ। र यस बिचमा एउटा हामी सानो विश्राम हामी लिन चाहन्छौँ र सानो विश्रामपछि पुनः हामी यो आजको सन्दर्भमा हामी जोडिनेछौँ। अहिले हामी कार्यक्रम आजको सन्दर्भमा नेपाली काङ्ग्रेसका नेता सुरेन्द्र प्रसाद चौधरी र राजपाका नेता एवं उपाध्यक्ष सुरेन्द्र कुर्मीसँग हामी समसामयिक राजनीति, स्थानीय निर्वाचन र आम हडतालको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। सुरेन्द्र कुर्मीजी, तपाईँले जुन अघि भन्दै हुनुहुन्थ्यो कि हामीले यो माग पुरा नभएको कारणले गर्दा चाहिँ आन्दोलनमा गयौँ जुन भन्दै हुनुहुन्छ, जब अहिले सरकारसँग त सरकारले त यहाँहरूलाई 2/3 बहुमतको केही नपुग हामीसँग छ, त्यो हामी हुन बित्तिकै हामी के भन्छ संशोधन गर्न तयार नै छौँ भनेर भनिसक्नु भएको छ। जहाँसम्म स्थानीय निकाय बढाउने कुरो थियो त्यो चाहिँ सर्वोच्च अदालतमा त्यो विचाराधीन मुद्दा भएको कारणले गर्दा गर्न सकिएन र त्यो दुइटै कुरामा उहाँहरू सकारात्मक हुँदाहुँदै अहिले यो निर्वाचनमा गएर भाग लिने र त्यस पछाडि गर्न सकेन भनेदेखि त अर्को पनि दुई चरणको दुईटा निर्वाचन छ, प्रदेशको छ, केन्द्र सांसद सङ्घीय संसदको छ, त्यो तिनटै भएपछि पो त मात्र संविधान कार्यान्वयनमा जान्छ। त्यति बेलासम्म यहाँले धेरै किन गर्न सक्नु भएको?
सरकार भन्दैछ 2/3 भयो भने हामी संशोधन गरिदिन्छौँ। यानि सरकारलाई हाम्रो माग जायज हो भने स्वीकार छ।
हो,
अब 2/3 उसलाई कहिले हुन, 2/3 कहिले हुन त्यसको ठेकान छैन। हामी मधेसका जनता, मधेसीहरू यतिका शहादत दिइसके र शहादत दिइसके पनि 2/3 2/3को कुरा हुन्छ र 2/3 कदाम कदाचित पुगेन भने हामी त पहिला भने कि हाम्रो पुरैको पुरै मधेसी जनसङ्ख्या भोट दिइदियो भने हाम्रो 33% हुन्छ। त्यो यो 2/3 पुग्ने हाम्रो सरकारसँगको मात्र होइन, हाम्रो लडाइँ भनेको सरकारसँग मात्र होइन, हाम्रो लडाइँ भनेको हो राजसत्तासँग, यानि कि पुरै संसद हाम्रो दलले चाहिँ बहिष्कार गर्दा गर्दै यो संविधान आएको, त पुरै संविधान लेख्नेहरूसँगको हाम्रो आन्दोलन त त्यो सबैले त मान्नै पर्यो नि, खालि सरकारले मानेर हुन्छ।
राज्य सत्तासँग
जहाँसम्म तपाईँ भन्नुभयो नि सर्वोच्चले रोकिदियो, एउटा यो मजाको कुरो के छ भने वीरगञ्ज उप महानगरपालिका सरकारले घोषणा गरिदियो महानगरपालिका बेलुवा गाउँपालिका मिलाएर, त्यो बेलुवा गाउँपालिका मिलाएर महानगरपालिका घोषणा गरिदियो। सर्वोच्चले अन्तरिम आदेश जारी गरिदियो। सर्वोच्चको अन्तरिम आदेश, अन्तरिम आदेशको अर्थ फैसला होइन, निर्णय होइन।
त अन्तरिम आदेशले जब महानगरपालिका बनिसकेको महानगरपालिकालाई कारवाही नगर्नु भन्ने रोक लगाइदियो त उसको फैसला नहुन्जेलसम्म यो सरकारले स्थानीय निर्वाचन गराउने कसरी? यदि उसको फैसला मानिरहेछ भने अन्तरिम आदेश हो त अन्तरिम आदेश खालि कारवाही नगर्न भनेको छ। भोलिको दिनमा यसलाई उप महानगरपालिका या बेलुवा छाटेर बेलुवालाई हटाएर निर्वाचन गराइदिने हो र अन्तरिम आदेश खारेज भएपछि के हुने हो अवस्था त? फेरि बेलुवा गाउँपालिका यसमा मिल्ने हो। त्यसैले जुन अन्तरिम आदेश अनुसार पनि यो देशको चुनाव जुन स्थानीय तहको छ त्यो नहुनुपर्ने। र जहाँसम्म स्थानीय तहको, म पहिला नै भने कि स्थानीय तहको चाहिँ निर्वाचनले स्वीकार्न बित्तिकै जुन उहाँ भन्नु कमसेकम 45% सम्म पनि त काङ्ग्रेसको सोच गाउँपालिका बढाउने, यदि हामी निर्वाचनमा गइसकेपछि के त्यो 45 हुन सक्छ? त्यो हुनै सक्दैन। त्यसैले यहाँ गाउँपालिकामाथि नै विवाद छ। अब गाउँपालिकाको सङ्ख्या नबढिकन हामी कसरी जाने? र जहाँसम्म तीन तहको निर्वाचन पछि संविधान संशोधनको कुरा गर्न हो भने आजको अवस्थामा जुन सजिलो छ त्यसभन्दा धेरै कठिन हुन्छ। त्यस बेला के भइदिन्छ भने एउटा सबभन्दा खतरनाक हाम्रो यहाँ छ मधेसको अवस्था अहिले, त्यो के हो भने मधेसमा आन्दोलन गर्दा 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 गर्दै मधेसका युवादेखि लिएर अनपढ किसानसम्मको मुखबाट अब के निक्लिरहेछ भने यो देशमा हाम्रो अधिकार सुनिश्चित हुँदैन, अब हामी यो देश छोड्ने कि त्यहाँसम्म पनि मान्छे पुगिसकेका छ। हामी राजपावाले के सोचिरहेछौँ भने हामी यो देशका मान्छे हौँ, यही अधिकार मधेसीलाई अधिकार सम्पन्न गराइकन यसै देशमा बस्नु। भोलिको दिनमा चाहिँ जुन दिन हामी फेल हुन्छौँ त्यस दिन यो देश विखण्डन हुन्छ। त्यो हामी विखण्डनबाट जोगाउनको लागि पनि हाम्रो जायज मधेसको जायज माग पुरा हुनुपर्ने अवस्था छ।
तर अहिले यो निर्वाचनको घोषणा भइसकेको परिस्थितिमा न्यूनतम के गर्दाखेरि तपाईँहरू चुनावमा जानुहुन्छ? न्यूनतम रूपमा।
न्यूनतम अब त्यही आइरहेको छु। बेइमानीको पनि हद हुन्छ। कुनै पनि देशमा जहाँ प्रान्तको कन्सेप्ट आइदिएको हुन्छ, पहिला प्रान्तको चुनाव हुन्छ र प्रान्तले आफ्नो निर्वाचन आयोग बनाउँछ, ऊ निर्वाचन आयोगले चाहिँ गाउँपालिकाको पुनर्संरचना गर्ने हो। हाम्रो यहाँ के भइदियो, देशलाई सङ्घीयतामा डालियो, चुनाव गराइयो स्थानीय तहको चुनाव। स्थानीय तहमा हामी कहाँ बेइमानीमा पर्यौँ भने यदि प्रान्त बनिसकेपछि स्थानीय तहको निर्वाचन भएको भए त्यहाँ जति पनि कर्मचारी हुन्थ्यो हाम्रो प्रान्तको यानि कि मधेसका कर्मचारी हुन्थ्यो। आज स्थानीय तहको चुनाव गराएर फेरि त्यहाँबाट सेन्टरबाट सारा कर्मचारी ल्याएर भरिदियो। त हाम्रो के हो भने एक हामी दोधारमा फसिसकेका छौँ, प्रेसर छ, चुनावमा जाऊ चुनावमा जाऊ। चुनावमा जाँदाखेरि हाम्रो न्यूनतम के हो भने यदि यसपालि जुन संविधान संसदमा जुन संशोधन प्रस्ताव छ त्यो यदि पारित भएन भने त्यो कहिले पनि पारित हुँदैन। एक दोस्रो, कमसे कम हाम्रो 51% हो, न्यूनतम नै गर्ने हो भने कमसेकम 45-46 त गर्नै पर्यो नि, त्यसभन्दा कममा के मान्ने? हाम्रो न्यूनतम त्यही हो।
ठिकै छ, फेरि यहाँकोसँग म आउँला। सुरेन्द्र चौधरीजी, यहाँले जुन अहिले राजनीतिक माहौल हेर्दै हुनुहुन्छ त्यो माहौलमा यहाँले भन्नुभयो निर्वाचन गराउन गाह्रो छ। एकातिर भन्नुहुन्छ निर्वाचन गराउन गाह्रो छ, हुन गाह्रो छ। अर्कोतर्फ तपाईँको पार्टी जोड तोडले चुनावको तयारी गरिरहेको छ, उम्मेदवारहरूको तपाईँहरूले घोषणा गरिरहनु भएको छ, कार्यक्रमहरू गर्दै हुनुहुन्छ, पार्टी प्रवेशका कार्यक्रमहरू गरिरहनु भएको छ। त तपाईँहरू चाहिँ नि चुनावको तयारी पनि गर्ने र गाह्रो छ भन्दा भन्दै चुनावमा पनि गइदिने र अर्कोतर्फ चाहिँ नि मधेसको माग सम्बोधन पनि हुनुपर्छ भन्ने भन्ने, यो दोहोरो मापदण्ड किन?
यो दोहोरो मापदण्ड होइन। राजनीतिमा के हुन्छ भनेदेखि निर्वाचन ढिलो चाँडो हुन्छ।
निर्वाचनले के गर्छ भनेदेखि एउटा लेजिटिमेसी दिन्छ, एउटा लेजिटिमेट चाहिँ कुनै न कुनै गभर्नेन्स, बुझ्नु नि, वैधानिक एउटा जुन बडी वैधानिकता प्रदान गर्छ कि त्यो वैधानिकता प्रदान गर्नुको निम्ति इलेक्सन त चाहिन्छ नि, चाहे ढिलो होस् चाँडो होस् इलेक्सन चाहिँ जानु छ। त्यस कारणले इलेक्सन भन्ने कुरा हरेक पोलिटिकल पार्टीको टार्गेट हुन्छ। त्यो टार्गेट काङ्ग्रेसको मात्र होइन, त्यो टार्गेट माओवादीको पनि छ, एमालेको पनि छ, राजपाको पनि छ, सङ्घीय समाजवादीको पनि सबै छ। भित्रभित्र उहाँहरू पनि चुनावकै तयारीमा हुनुहुन्छ, उहाँहरूको पनि पार्टी प्रवेशहरू भइरहेका छन्, सबै भइरहेका छन्। भन्दाखेरि त चुनावको कुनै पनि राजनीतिक दलको चुनावको आफ्नो टार्गेट हुन्छ, त्यस अनुसारको कार्यक्रमहरू भइरहेका हुन्छ। तर कुरो के छ भनेदेखि तपाईँले चाहिँ निर्वाचनको जुन भर्डिक्ट आउँछ त्यो भर्डिक्ट लेजिटिमेट भएन, तपाईँले आन्दोलन भइरहेका छ अथवा त्यहाँ चाहिँ एउटा आम चाहिँ सवारी साधनहरू चलिरहेका छैन, बजारहरू बन्द छ, पेट्रोल उपलब्ध छैन, आम सभा गर्न भइरहेका, अहिले सङ्घीय समाजवादीकै आम सभा क्यान्सल भयो, अरू राजनीतिक दलकाहरू आम सभाहरू हुन सकिरहेका छैन, घर घरमा कोठा कोठामा मिटिङ भइरहेका छ। चुनाव चाहिँ गराउने हो भनेदेखि त त्यो चुनावले गराएको भर्डिक्टले कुन किसिमको वैधानिकता पाउँछ त? त्यस कारणले एउटा लेजिटिमेसीको कुरा हुन्छ, पोलिटिकल एउटा वैधानिक त्यो निर्वाचनको वैधानिकतामाथि प्रश्न उठ्छ। त्यसले गर्दाखेरि र दोस्रो कुरो के छ भने
अनि
राजपाको मुद्दाहरू त धेरै छन्, तर मूल कुराबाट के छ भनेदेखि मैले जहाँसम्म के बुझाएको छु भने राजपा पनि चुनावमा आउनै खोजिरहेका छ।
कम्तीमा के भयो भनेदेखि आउँछ
मलाई के लाग्छ भनेदेखि मिनिमम चाहिँ सङ्ख्याको कुराहरू छन्। त्यसपछि चाहिँ एउटा कमिटमेन्ट हुनु पर्यो, संशोधनको कमिटमेन्ट हुन्छ, संशोधनको लागि त सङ्ख्या चाहिन्छ होइन, दुई तिहाई चाहियो, बहुमत चाहियो। त्यस कारणले कमिटमेन्ट, त्यसको लागि एउटा कमिटमेन्ट चाहियो। एउटा सङ्कल्प प्रस्ताव ल्याएर पनि पास गरिदिए हुन्छ, राष्ट्रिय सङ्कल्पको एउटा पास गरिदिए हुन्छ, हामी यो बेलामा गर्छौँ भनेर राष्ट्रिय सङ्कल्प गरिदिए हुन्छ। दोस्रो कुरो के छ भनेदेखि सङ्ख्याको कुराहरू चाहिँ छन्, सङ्ख्याको कुराहरू चाहिँ त्यो बढाउने कुराहरू छन्, सङ्ख्याको कुराहरू पनि मिलाइदिने।
राष्ट्रिय सङ्कल्प।
दोस्रो कुरा चाहिँ पार्टीको दर्ताका कुराहरू छन्। त्यसपछि के छ भने उहाँहरूलाई पनि आफ्नो के छ भनेदेखि कमसेकम क्यान्डिडेट सेलेक्सन यताउता गर्ने जुन टाइम छ त्यो पनि टाइम उहाँहरू पनि पाउनु पर्ने इत्यादि।
तर तर असार 14 मा भएन भने त असारको झरीमा तपाईँको चाहिँ नि अझ कति तपाईँ तान्न सक्नुहुन्छ?
सामान्य होइन, यत्रो वर्षसम्म चुनाव भएन भनेदेखि 2 महिना ढिलो नै चुनाव भएर के फरक पर्छ? 2 महिना 3 महिना ढिलो चुनाव भएर राजपा आउन पाउँछ भनेदेखि त्यो एउटा राष्ट्रिय समस्याको समाधान नै हो नि। एउटा चाहिँ नि के छ भनेदेखि राजपा चुनावमा भाग लिनु र नलिनुको कला, मैले भने नि प्रकारान्तरमा कलान्तरमा धेरै ठुलो यसको राजनीतिक चाहिँ नि एउटा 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 जुन एउटा कन्फ्लिक्ट, एउटा लेटेन्ट कन्फ्लिक्ट भन्छ क्या पोलिटिक्समा, लेटेन्ट कन्फ्लिक्ट, लेटेन्ट अहिले हामी फिल गर्दैनौँ, तर कलान्तरमा प्रकारान्तरमा त्यो कन्फ्लिक्टमा तपाईँले 100 जना मान्छे पोजिटिभ कुरा गरे त्यो कुरा हामी हेर्छौँ, 10 जना मान्छे विद्रोहमा गयो भने त्यसको पनि अर्थ हुन्छ नि। चेगुवाराले त एक्लै जन्मे नि होइन। तपाईँले नेपालमा गणतन्त्र आउँछ भन्ने कुरा कसैले कल्पना गरेका थिए? हामी नै पञ्चायती व्यवस्थामा 7-8 वर्ष जेल बसेका मान्छे मै हो। पञ्चायती व्यवस्थामा लगभग लगभग 8 वर्ष जेल बसेका मान्छे हो। जुन बेलामा हामी लोकतन्त्रको कुरा गर्थ्यौँ त्यो बेलामा हामीले बौला भन्थे। नेपालमा पञ्चायती व्यवस्था, सारा पञ्च नेपाली, सारा नेपाली पञ्चको नारा छ, राजासँग यत्रो फौज छ, पुलिस छ, प्रशासन छ, यो मुलुकमा लोक गणतन्त्र आउँछ? मुलुकमा गणतन्त्र त आयो। त्यसले गर्दाखेरि के छ भनेदेखि यो चाहिँ यो विद्रोहले के हुन्छ, यो विरोधले के हुन्छ, हामीले त जबरजस्ती चुनाव गराउनु पर्छ, त्यो पक्षमा म चाहिँ नै छैन।
म सुरेन्द्रजी, एउटा यो पाटो भयो, अर्को एउटा यसो यही सन्दर्भमा चुनावको सन्दर्भमा अर्को पाटोको यदि हामीले कुरा गर्ने हो भने विजय कुमार गच्छेदारको पार्टी पनि निर्वाचनमा सहभागी भइसकेको छ, सङ्घीय समाजवादी फोरम उपेन्द्रजीको पनि पार्टी सहभागी भएको छ र निर्वाचनमा यदि उत्साहपूर्वक सहभागिता भयो, अवरोधको बावजुद उत्साहपूर्वक सहभागिता भयो र निर्वाचन सफल भयो भने त्यसपछि मुद्दा के हुन्छ?
होइन, निर्वाचन सफल
होइन, मैले यो पाटोबाट पनि यहाँको मैले बुझ्न खोजेको मैले भनेपछि त्यति बेला चाहिँ राजपा गलत ठहरिन्छ कि ठहरिँदैन?
होइन, सदाम हुसेनलाई फाँसी दिए, सदाम हुसेनले होइन, होइन, त्यो के हुन्छ भनेदेखि राजनीतिक मुद्दा भने अर्कै कुरा हो। एउटा कुरा बुझ्नु, राजनीतिक मुद्दा जुन छ त्यसको राजनीतिक मुद्दाको लेजिटिमेसीलाई, त्यसको रेसनालिटीलाई के हुन्छ भनेदेखि सङ्ख्याले निर्धारित गर्दैन।
त्यो रहिरहन्छ, मुद्दा जीवित रहन्छ।
त्यो यही सङ्ख्याले निर्धारित गर्दैन। जुन बेलामा गिरिजा प्रसाद कोइरालाले भन्नुभयो यो चाहिँ संसद पुनर्स्थापना हुन्छ, त्यो बेलामा पनि पागलै भन्थे, यो बुढो बौलायो कि क्या हो, कहीँ मरिसकेको संसद चाहिँ पुनर्स्थापित हुन्छ कहीँ? यो मरिसकेको संसद पनि पुनर्स्थापित हुन्छ। तर के छ भनेदेखि इन पोलिटिक्स मिसेल फुको भन्ने एउटा धेरै ठुलो फ्रेन्च फिलोसफर हो मिसेल फुको, उहाँले के भन्नुहुन्छ भनेदेखि in politics it is the political power that decides the truth. Truth भनेको मल्टिपल हुन्छ, पोलिटिक्समा ट्रुथ भनेको मल्टिपल हुन्छ, यो ट्रुथ हो कि यो ट्रुथ हो कि यो ट्रुथ हो। त्यस कारणले गर्दाखेरि हामी अहिले पो त्यसलाई चाहिँ हलुङ्गो ढङ्गबाट लिइराखेका छौँ। जुन बेलामा चाहिँ जनमोर्चा थियो, 17वटा मुद्दा ल्याएका थिए, त्यो 17वटा मुद्दालाई त्यो बेलामा सरकारले सुनेन, तर देशमा यत्रो सशस्त्र विद्रोह त भयो, करिब 20,000 मान्छेहरू त मरे त्यो सशस्त्र विद्रोहमा। त्यसले गर्दाखेरि कुनै पनि राजनीतिक मुद्दामा सदाम हुसेनलाई पनि फाँसी दिने बेलामा सदाम हुसेनले के भन्थ्यो भनेदेखि म 99% चाहिँ नै इराकी जनताले म निर्वाचित गरेको म प्रधान राष्ट्रपति हो। त्यस कारणले पोलिटिक्समा को रेसनालिटी तय गर्ने कुराको विधि अर्कै हुन्छ, पोलिटिक्सको लेजिटिमेसी, उसको रेसनालिटीले तय गर्ने विधि अर्कै हुन्छ। सङ्ख्याको आधारमा जनमत सङ्ग्रहमा त निर्दल जितेकै थियो नि, गणतन्त्र कसरी आयो त?
भनेपछि यहाँले भन्न खोज्नु भएको हो मतादेश र जनादेश यो दुईटैलाई समन्वय गरी अगाडि बढ्नुपर्छ, होइन?
यस, एकदम मतादेश सही कुरा पर्छ।
मतादेश र जनादेश।
यस, मतादेश अर्को, तर पिपुलको चाहना, general will of the people. Political साइन्समा एउटा भाषा आउँछ, त्यो पढ्नु होला, general will of the people. यसको जेनरल will of the पिपुलको कुरा तपाईँको एरिस्टोटलदेखि लिएर सबैले गर्छ, general will of the people कुरा आउँछ। त्यसले गर्दाखेरि यहाँ चाहिँ general will of the people एउटा चाहिँ के छ, आह्वान गर्ने बित्तिकै शाला पसल बन्द हुने, त्यो राजपाको कारण मात्र भएको होइन नि, त्यो राजपाको कारण मात्र त भएको होइन।
अब मलाई यहाँले अब यहाँले
राजपा त एउटा प्रतीकको रूपमा उहाँले आफै भन्नुभएको छ, यो राजपाको आन्दोलन होइन, यो जनताको आन्दोलन हो।
अब सुरेन्द्रजी यहाँले भनिदिनुहोस्, तपाईँको पार्टी सरकारको नेतृत्व गरिरहेको छ, तपाईँ सांसद पनि हुनुहुन्छ, तपाईँको पार्टीले राजपालाई सरकारमा ल्याएर, सर माफ गर्नुहोला, निर्वाचनमा आउने वातावरणको निम्ति ठोस पहल यहाँले के गर्दै हुनुहुन्छ र सरकारले के गर्छ छोटोमा?
पनि ठोस पहल त हामीले सल्लाह दिइराखेका छौँ, तर त्यहाँ लाल बुझक्कडहरू चाहिँ लागिराखेका छन्। अब केही लाल बुझक्कडहरू चाहिँ सारा संसार मै बुझाएको छु, मै सर्वज्ञ छु भनेर केही लाल बुझक्कडहरूले चाहिँ काम बिगारिराखेका छन् मलाई लाग्छ।
हजुर हजुर। अनि यहाँहरूको जुन आन्दोलन छ सुरेन्द्र कुर्मीज्यू, तपाईँको आन्दोलनमा अब जसरी पछिल्लो समय नाकाबन्दी समेत तपाईँहरूले गर्नुभयो, प्रत्यक्ष रूपमा जनजीविकालाई अप्ठ्यारो पनि पर्यो, यसपालि के छ आन्दोलनको स्वरूपहरूमा चाहिँ नि कति दिन कसरी के गर्ने यहाँको स्वरूप छ?
हाम्रो जुन आन्दोलन सुरु भएको छ नि, यो निश्चित रूपमा यो आन्दोलन लम्बा आन्दोलन हुँदै होइन। हाम्रो के भनाइ हो कि स्थानीय चुनाव रोकेर संविधान संशोधन होस्, गाउँपालिकाको संख्या बढोस्।